ओहो है, हामी त यता जङ्गलतिर पहाडतिर पो छु है। तपाईँहरू कहाँ हुनुहुन्छ? गाउँघरको अवस्था यस्तै हो, मेलापात, जङ्गल, बाख्रा, गाई, भैँसी अनि गोबर, यस्तै छ जिन्दगी गाउँको।
死了。
हेर्दाखेरि अलिकति दुःख लाग्छ होला, तर यो मन चाहिँ यस्तै यस्तै कुराहरू नै खोजिरहेको हुन्छ। हामी रमाउने ठाउँ भनेको नै यी जंगल, पहाड अनि खोला नाला, बाख्रा, गाई, भैँसी पछि गर्दा गर्दै जिन्दगी बितेको थाहा नै भएन।
我那里说的，哎，好多फेरि यसो गोलो टोङ्गिरहेको थियो।
कहिलेकाहीँ सँगै आउने गोठाला साथीहरू हाँसी खेली मजा गर्दा गर्दै समय गएको थाहा नै हुँदैन। कहिले चौतारमा एकछिन आराम गर्छु भनेर 1-2 घन्टा भुसुक्क निदाउँछु।
那多点钱？
सिरिर हावा चल्छ अनि बर्खा मासको अलिअलि पानीको झरियाहरू वर्षन थाल्छ, तर पनि रमाइलो लाग्छ।
哎，这是这里尖尖的，哎，一别这里 我老东西，一别这老东西，我到了么了？
किन किन यो गाउँ छोडेर, यो जङ्गल छोडेर कतै जान मन लाग्दैन, किनकि यी हरियाली अनि ताजा मिठो स्वच्छ पानी है, अनि जे खाए पनि शरीरलाई एकदम पौष्टिक अनि स्वस्थ बनाउने ताजा तरकारी फलफुलहरू अन्त ठाउँमा कहाँ बस्न पाइन्छ र। पहिले पहिले उहिले उहिले ऋषि मुनिहरू जङ्गलमा तपस्या गरेर बस्नुहुन्थ्यो अरे, होइन? सायद हामी मनुष्य भनेको एउटा जङ्गलबाट आएको प्राणी नै भएर होला हामी जङ्गलसँग यति धेरै नजिक समीपित छौँ, होइन? एकदम समर्पित, एकदम नजिक छौँ है। यी बाख्राहरू चराउँदा चराउँदै म कति बसन्त पुरा गरिसकेँ, तर पनि हिजो आज जस्तो लाग्छ कुनै साथीहरू कता पुगिसके, कोही साथीहरू कता पुगिसके, तर आफू चाहिँ गाउँघरमै, गाउँ घर, त्यो घरको माया अनि वनको माया खै छोड्नै सकेन। गोठालाको जिन्दगी यस्तै हो, हरियाली, यताको भित्ताबाट उताको भित्ता हेर्दै, उताको डाँडाबाट यताको डाँडा निहाल्दै, कहिले उता डाँडा कहिले यता डाँडा, यस्तै छ गोठालाको जिन्दगी है। साथी सङ्गी सबै जङ्गलतिरै, कहिले कसैले मकै, कसैले काँक्रो, कसैले रोटी, मजाको छ जिन्दगी। न त धुलो धुवाँ, न त कुनै मान्छेको भिड, शान्त छ, जहाँ गौतम बुद्धले तपस्या गरेको भूमि जस्तो। साथीहरू, अब बिस्तारै बिस्तारै यी मेरा त बाख्राहरू पनि अगाइसकेछ। अब यिनीहरूले पनि आफ्नो खोर खोज्दैछ है। दिनभरि चराए, अब यिनीहरूले पनि बस्ने ठाउँ चाहियो होइन। दिनभरि चर्छ अनि राति अलिकति टाइम भएपछि आफै फर्किन थाल्छ। गाउँघरमा बसेपछि एउटा न एउटा व्यवसाय त गर्नु पर्यो, हुन त हो होइन। अरूको नोकरी गरेर होइन, अरूको अनि सबै गाल खाएर सबै होइन, घाम पानी नभनिकन चाहिँ अरूको जतिसुकै कमाओस्, त्योभन्दा पनि म गाउँमै बसेर बरु 4-5वटा भैँसी 4-5वटा बाख्रा पाल्छु, 2-3वटा दुना भैँसी पाल्छु, बरु म आफै आफै आफ्नै साहु बन्छु।
प्राणभन्दा प्यारो अनि स्वर्गभन्दा राम्रो मेरो गाउँ। यिनै हुन् म जन्मेको, म हुर्केको, म खेलेको डाँडा पाखा अनि लेका बेसी। मनमा आनन्द छायो। धेरै पछि आए म जन्मिएको गाउँमा अनि म खेलेको ठाउँमा। खोला सुसाएको छ अनि म सानो छँदा कराउँथे यी रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू। साह्रै याद दिलायो त्यो बालापनको। स्वर्ग जस्तो मेरो गाउँ अनि मेरो देश।
मेरो गाउँको सुन्दरतामा प्राकृतिकले मानौ आकाशभरि आशीर्वाद खनाइदिएको छ। बिहानीको पहिलो किरणले हिमालको सेतो कपाल छोइदिँदा गाउँभरि सुनौलो रोशन फैलिदिन्छ। हरियो पाखाबाट गुन्जिने चरा बिरुवाको मिठो आवाजले मनमा अनौठो शान्ति ल्याउँछ। जङ्गलको गहिराईमा रमाइरहेका मेरा भेडा बाख्राको समूह गोठालाको मन्दिम सिटीसँगै प्राकृतिकको आफ्नै गीत जस्तै सुनिन्छ। वर्षाका टिपटिप ती बारिसले, पानीको बुँदाले धुलो धुने बित्तिकै पहाड झैँ झकझकाउँछ देखिन्छ र माटोको सुगन्धले आफू गाउँमै होइन कुनै साहित्यिक कथा कविताको संसारमा डुबिरहेको जस्तो लाग्छ। यस्तो असीम सुन्दरता र अपनत्वले भरिएको मेरो गाउँ मनले कहिले छोड्न नसक्ने एउटा जादुमय संसार हो। साथीभाइ अनि सङ्गिनीहरू चौतारमा बसेर एकले अर्कालाई कुरेर ल है आउनुहोस्, अब घर जाने बेला भइसक्यो। अनि जब बाख्रा गाई बस्तु ल्याएर माथि डाँडाबाट कराउँदै भन्नुहुन्छ, आऊ है आज कहाँ जाने हो, एक आपसमा सल्लाह गर्छौँ अनि कुन जङ्गल कुन पाखातिर जाने हो भन्ने कुरा हामी टाढाबाट बसेर छलफल गरिन्छ। जसरी अहिले एक ठाउँबाट अर्को ठाउँमा एउटा मोबाइलको माध्यमबाट कुरा गरिन्छ, तर हाम्रो गाउँघरको चलन एउटा पाखाबाट बसेर अर्को पाखामा सिट्ठी बजाउँदै एक अर्काले साथीलाई बोलाउने गर्दछ। यही छ कति रमाइलो शान्त छैन यहाँ एउटा सहर जस्तो एउटा जन्जिरले बाँधिएको कति शीतल हावा बगिन्छ यो लाँकुरीको फेदमुनि अनि जङ्गलको ती साना साना बुट्टामाथि चरेका बाख्राहरूसँग खेल्दै, ती बाख्राका साना साना पाठीहरूसँग खेल्दै रमाउँदै दिन बिताउँदा थाहा नै हुँदैन कतिखेर दिन बितिन्छ भनेर। दुःख त अलिकति हुन्छ नै, कहिले घाम हुन्छ कहिले पानी हुन्छ, तर यी भनेको जब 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 साथीसँगी भेट हुन्छ अनि सबै कुरा भुलिन्छ। जिन्दगी यस्तो छ रमाइलो, गाउँको जिन्दगी, स्वर्गको जिन्दगी। यही हो मेरो पाखा, मेरो गाउँ। जति टाढा गए पनि, जति एक दिन टाढा हुँदा पनि सधैँ मनभरि आइराख्छ, सधैँ मनमा यही मस्तिष्कबाट कहिले पनि हटेर जाँदैन।